दर्शक मित्र नमस्कार, म प्रस्तोता गंगा सागर उपाध्याय यहाँहरूलाई श्री स्वस्थानीव्रत कथा विशेष प्रस्तुति लिएर उपस्थित भइरहेको छु। आज 9 अध्याय, यो 9 अध्यायमा के कस्तो कथा प्रसङ्ग रहेको छ त आउनुहोस् त्यो जान्नु पूर्व सर्वप्रथम पुष्पाञ्जलीबाट प्रस्तुतिलाई अगाडि बढाउँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला पविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मितते दशे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी देव्यै नमः। अथ नवमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिवले शोक गरेर सतीदेवीलाई बोकी हिँडेको देखेर यावत प्राणी शोकाकुल भएका थिए। इन्द्रादि देवताले पनि विष्णु कहाँ गएर यो कुरा बिन्ती गरे, हे भगवान, महादेवले सतीदेवीको मृत शरीर बोकेर बौला जस्तो भएर हिँडेका छन्। शङ्करले बोकेको हुनाले गलित वा दुर्गन्ध केही भएकी छैनन्। जब तक अर्थात् जबसम्म सतीदेवीको शरीर गलित भएर झरिसक्दैन तबसम्म शिव बौला नै रहनेछन्। अतः संसारको कार्य शिव नभई कसरी चल्ला? तसर्थ सतीदेवीको अङ्गपतन गराउन हजुरले उपाय गर्नु पर्यो। यस्तो कुरा सुनेर विष्णु भगवान भन्नुहुन्छ, यो भलो कुरा भन्यौ, यसको उपाय म गर्दछु। यो कुरा सुनेर देवता स्वर्गमा गए। देवता गएपछि विष्णुले आफ्नो मायाले माखा अर्थात् झिँगा उत्पन्न गरे। त्यस झिँगाले सतीदेवीको शरीरमा औँसा पारी कुड्कै कुड्का भएर खस्ने तुल्यायो। जहाँ जहाँ अङ्गपतन भयो त्यहाँ त्यहाँ ब्रह्माले एक स्वयम्भूलिङ्ग उत्पत्ति गराए। पहिले नेपालमा पुग्दा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। देवताले सत्य त्रेता द्वापर कलि यी चारै युगमा हामी देवताकै नामले प्रख्यात हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरमाग भनिन्। यक्षगणले स्वर्ग मर्त्य पातालमा यक्षगण भनेर प्रख्यात हौँ भने। ईश्वरीले तथास्तु भनेर वरदान दिन्। काशी पुग्दा शिर पतन भयो। काशी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्वगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वाक्सिद्धि होस् भन्ने वरदान दिन्। पौरबन्धमा पुगेपछि दाहिने कान पतन भयो। पौरबन्धपीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवगणलाई जित्न सके भनेर वरदान दिन्। काश्मीर पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोरघण्टा योगिनी धर्मधारेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस शान्त भूमिमा किन्नरगणले तपस्या गरे। भगवती प्रसन्न भएर तिम्रो वाञ्छा सिद्धि होस् भन्ने वरदान दिनुभयो। कन्नौजमा पुगेर शरीरको छाला पतन भयो। कन्याकुजपीठ झङ्केश्वरी देवी चन्द्रा योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भएर देवलोक जित्न सके भन्ने वरदान दिन्। पूर्णगिरीमा पुग्न साथ देब्रे कान पतन भयो। पूर्णगिरी पीठ कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस हर्षभूमिमा अप्सराहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर इन्द्रका अगाडि नाचगानमा कहिले नचुके भनी वरदान दिन्। चामुण्डा चलमा पुग्दा नङ पतन भए। चामुण्डा चलपीठ प्रकम्पनी देवी कालिका योगिनी इच्छा विकारेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्दभूमिमा नारदाई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्ध होस् भन्ने वरदान दिन्। अस्ताचलमा पुगेर दाहिने हात पतन भयो। अस्ताचल पीठ कार्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतिश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा राधिका गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सदा कृष्ण तिमीहरूको दाहिने रहुन् भन्ने वरदान दिन्। एकावीरमा पुग्न साथ देब्रे हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा काल मसान आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर मरेका जीव जातिलाई दाह गर्न सके भन्ने वरदान दिन्। त्रिश्वेतमा पुग्दा मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालीश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस धर्मभूमिमा यमराजले तपस्या गरे। ईश्वरी प्रसन्न भएर ब्रह्माको सृष्टि संहार गर्न सके भन्ने वरदान दिन्। कामरोष्टमा पुग्न साथ घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी कामेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा पृथ्वी आई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सृष्टिको स्थान हौ भन्ने वरदान दिनुभयो। कैलाश पर्वतमा पुग्न साथ दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा ब्रह्माजीले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सृष्टिकर्ता भए भन्ने वरदान दिन्। भृगुमा गई माथिल्लो दाँत पतन भयो। भृगुपीठ मिताक्षी देवी ब्रह्मदाह योगिनी सत्येश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस कर्मभूमिमा धर्मदत्त राजाले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीलाई कसैले जित्न नसकुन् भन्ने वरदान दिन्। केदारमा पुग्न साथ देब्रे हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस भूमिमा एकादश रुद्राई तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको तेज बराबरी होस् भन्ने वरदान दिन्। चन्द्रपुरमा पुग्ने बित्तिकै दाहिने नेत्र पतन भयो। चन्द्रपुर पीठ सिद्धेश्वरी देवी प्रकाशेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा दश दिक्पालले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको आधिपत्य ठिक रहनेछ भन्ने वरदान दिन्। श्रीपीठमा पुग्न साथ तालु पतन भयो। श्रीपीठ भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा आई अष्टवसुहरूले तपस्या गरे। ईश्वरीले इच्छा सिद्धि होस् भनेर वरदान दिन्। एकावीरमा पुग्ने पछि नाभि पतन भयो। एकावीर पीठ एक वीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अनेक रत्न चढाई नागहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सप्त पातालको मालिक भए भन्ने वरदान दिन्। फेरि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस कर्मभूमिमा कामधेनु आई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर तिम्रो मलमूत्र पनि सदैव पवित्र मानिनेछ भन्ने वरदान दिन्। अनि मल्लवीमा गई दुवै पैताला पतन भए। मल्लवी पीठ महाकाली देवी कराला योगिनी धूत पापेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा 12 सूर्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर 12 महिनाको अधिपति भए भन्ने वरदान दिन्। तब कुशलान्तमा पुग्दा शिरका रौँ पतन भए। कुशलान्तक पीठ श्मशान काली देवी भूतघण्टा योगिनी क्षीणेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा 27 नक्षत्र आई कठोर तपस्या गरे। ईश्वरी प्रसन्न भएर ज्योतिषशास्त्र तिम्रा अधीनमा रहनेछ भन्ने वरदान दिन्। देवी कोटमा पुग्दा देब्रे घुँडा पतन भयो। देवी कोट पीठ भद्राक्षी योगिनी मातेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। ईश्वरी प्रसन्न भएर मनुष्यको कर्मफल तिम्रो अधीनमा रहोस् भन्ने वरदान दिन्। त्यहाँबाट गोकर्णमा पुग्दा देब्रे कान पतन भयो। गोकर्णेश्वर पीठ भयहरा देवी एकदन्ता योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा गई विष्कुम्भ आदि योगले ठुलो तपस्या गरे। ईश्वरी प्रसन्न भएर ज्योतिषशास्त्रमा तिम्रो पनि प्रतिष्ठा रहला भन्ने वरदान दिन्। मातुलेश्वरमा पुग्दा दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुध राधेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे।
त्यस पुण्यभूमिमा कश्यपादि ऋषि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वेदशास्त्र तिमीहरूको अधीनमा रहला भन्ने वरदान दिइन्। फेरि अट्टहासमा गई तल्लो ओठ पतन भयो। अट्टहास पीठ भ्रामरी देवी शङ्खधारा योगिनी शतभूतेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा बागमती आदि गङ्गाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर मुक्ति दिन सके भन्ने वरदान दिइन्। विश्वमा पुग्दा देब्रे स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भवानी योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस लीलाभूमिमा कृष्ण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिनै लोकमा स्त्री जातिलाई मोहमा पार्न सके भन्ने वरदान दिइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां सतीदेवी अङ्गपतन स्थान पीठोत्पत्ति वर्णनं नाम नवमोऽध्यायः। हरि हरि। अथ दशमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि राजगृहमा गई कुहुनु पतन भयो। राजगृह पीठ राजराजेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा वायु आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको प्राणवायु भएर रहन सके भन्ने वरदान दिइन्। त्यहाँबाट महापन्थमा पुग्दा देब्रे कुहुना पतन भयो। महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्दभूमिमा विश्वावसुगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रादि देवतालाई मोह गर्न सके भन्ने वरदान दिइन्। फेरि कोल्हापुरमा पुग्दा उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नर्मदा योगिनी श्मशानरक्षणेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा गरुड आई तपस्या गर्दा ईश्वरी प्रसन्न भएर नागहरू तिम्रो आहारा हुनेछन् भन्ने वरदान दिइन्। फेरि एकापुरमा पुग्दा दाहिने घुँडा पतन भयो। एकापुर पीठ रत्नादेवी शङ्कुपासा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा पत्थर अर्थात् ढुङ्गाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवता मानेर मनुष्यहरूले तिमीलाई पूजा गर्नेछन् भन्ने वरदान दिइन्। त्यहाँबाट ओङ्कारेश्वरमा पुग्दा माथिल्लो ओठ पतन भयो। ओङ्कार पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षमयमा कल्पवृक्ष आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर चिताएको कुरा दिन सके भन्ने वरदान दिइन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा तुलसी कुश आई श्रद्धापूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भएर धर्मकर्म गर्दा तिमीहरू रहनै पर्छ भन्ने वरदान दिइन्। अनि उज्जैनमा पुगेपछि रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी ललजिह्वा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्दभूमिमा गई हिमालय पर्वतले तपस्या गरे। ईश्वरी प्रसन्न भएर यावत जीवात्मालाई मोक्ष दिन सके भन्ने वरदान दिइन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने कान पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस शान्त भूमिमा पुगी योगिनी गणहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सदैव यज्ञको फल दिन समर्थ भए भन्ने वरदान दिइन्। फेरि छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुर पीठ युगादि देवी कलङ्का योगिनी सहस्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा मातृका गणाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्थानको अधिपति हुन सके भन्ने वरदान दिइन्। तब हस्तिनापुरमा गई दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटरा योगिनी मुसुखारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस वीरभूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर संहारकर्ता हुन सके भन्ने वरदान दिइन्। फेरि उड्डियानमा पुग्दा शिर पतन भयो। उड्डियान पीठ विकला देवी पिङ्गला योगिनी यक्षेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गई हनुमानले तपस्या गरे। ईश्वरी प्रसन्न भएर रामको सेवक बनेर लङ्का डढाउन सके भन्ने वरदान दिइन्। अनि प्रयागमा पुगेपछि फोक्सो पतन भयो। प्रयागपीठ सिंहजङ्गा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्दभूमिमा 10 अवतारले गई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्य त्रेता द्वापर र कलीमा दुष्ट दैत्यहरूको संहार गर्न सके भन्ने वरदान दिइन्।
फेरि विश्वमा मृगौलाको पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस कर्मभूमिमा विश्वकर्माले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिम्रो कीर्ति चन्द्र सूर्य रहेसम्म चलोस् भन्ने वरदान दिन्। मायापुरी अर्थात् हरिद्वारमा गई फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चलाक्षी योगिनी तपस्येश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा गई 64 लिङ्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वयम्भू लिङ्ग भएर रहन सके भन्ने वरदान दिन्। तब मल्लगिरीमा पुग्दा देब्रे कुहुनु पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कलङ्क जिउवा योगिनी उमेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। यस घोर वनमा गई भूत प्रेत पिशाचहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सधैँ मेरो नजिकमा रहे भन्ने वरदान दिन्। अनि शेरपुरमा गएर तालु पतन भयो। शेरपुर पीठ उमा देवी अष्टवक्त्रा योगिनी योगेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सत्यभूमिमा गई सत्यले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्यमा रहने जतिलाई उद्धार गर्न सके भन्ने वरदान दिन्। त्यसपछि हर्षगिरीमा पुग्दा आसन पतन भयो। हर्षगिरी पीठ वज्रेश्वरी देवी कमला योगिनी धर्मध्वंसेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस शुद्ध भूमिमा गई कलिले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनुष्यको बुद्धि भ्रष्ट गर्न समर्थ भए भन्ने वरदान दिन्। अनि नीलगिरीमा पुग्दा मुकुट पतन भयो। नीलगिरी पीठ सरला योगिनी आनन्देश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गई सूर्यादि ग्रहहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर लाभ हानिको फल प्रदान गर्न सके भन्ने वरदान दिन्। अनि मेरुगिरीमा गई सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपाला योगिनी जिह्वापतेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्दभूमिमा नागहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको शरीर अगम्य होस् भन्ने वरदान दिन्। महेन्द्राचलमा जाइने तिग्रा पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी ऊर्ध्वगमना योगिनी तारकेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सुरम्य भूमिमा गई भक्तिपूर्वक लक्ष्मीले सेवा गरिन्। ईश्वरी प्रसन्न भएर कार्तिकको औँसीका दिन सबैले तिम्रो पूजा गरून् भन्ने वरदान दिन्। फेरि बानरपुरमा गएर देब्रे तिग्रा पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी मेरुदण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्दभूमिमा कमल आदि पुष्प आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर पूजाकालमा तिम्रो मान होला भन्ने वरदान दिन्। फेरि हिरण्यपुरमा पुग्दा सुतस्थान अर्थात् गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ रत्नेश्वरी देवी त्रिपुरेन्द्रा योगिनी नारदेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पूर्णिमा आई सरस्वतीले तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको बोलीमा तिम्रो बास होस् भन्ने वरदान दिन्। फेरि महालक्ष्मीपुरमा गई बाउ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरी योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्दभूमिमा अणिमादि अष्टसिद्धि आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको नाश हुने छैन भन्ने वरदान दिन्। फेरि उमेशपुरमा गई कँड्याउलो पतन भयो। उमेशपुर पीठ त्रिपुर सुन्दरी देवी सुसमकोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस शीतल भूमिमा गई मेघ बादलले तपस्या गरे। ईश्वरी प्रसन्न भएर लोकलाई जलदान गर्न सके भन्ने वरदान दिन्। छायापुरमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग पतन भयो। छाया छत्रपीठ छत्रेश्वरी देवी सुकोमला योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा गई काल आदि अष्टभैरवले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मातृका गणको अधिपति भए भन्ने वरदान दिन्। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सतीदेवीको अङ्गपतन भयो त्यहाँ त्यहाँ एउटा पीठ उत्पन्न हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 करोड छ। मैले तिमीलाई संक्षेपले केही पीठको वर्णन सुनाएँ। यी पीठहरूमध्ये एउटाको मात्र पनि श्रद्धापूर्वक दर्शन गरे मनोकामना पुरा हुनेछ, यसमा सन्देह नमान। इति श्रीस्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां सतीदेव्या अङ्ग प्रत्यङ्ग पतनस्थाने पीठोत्पत्ति वर्णनं नाम दशमोऽध्यायः। हरि हरि।
ओम उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत्। ओम श्री स्वस्थानी देव्यै नमः। आदरणीय दर्शक मित्र, यो प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया भएमा पनि त्यो कमेन्ट गर्न सक्नुहुन्छ। हामीले सुधार्नुपर्ने कुराहरू भएमा सुधारेर अगाडि बढ्छौँ। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला र आज नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो विशेष प्रस्तुतिबाट म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। सम्पूर्णको मनोकामना श्री स्वस्थानी देवीले पुरा गरिदिउन्।